लाग्दैन थियो नि। उता धरानमा कैयौँ पुलहरू बनिएका छन् नि।
अनि अन्न त किन्नु पर्ला नि।
हो नै उहाँहरूले आफूले 6 महिना 12 वर्ष काम गरेको पैसा अन्न कमाउनु भएको छ। यसो कहिलेकाहीँ श्रमदान जाँदाखेरि नलाग्नु पनि सक्थ्यो नि त, होइन र? अन्त अहिले धरानमा पुलेका कैयौँ पुलहरूमा 5, 10, 10 हजार 20 लाखमा बनिएका छन् नि ती ठुल्ठुला पुलहरू बने नि। तर दार्चुलामा बन्नु भनेको जनताले त्यो पुल बन्नु भनेको जनताको लागि एकदम राम्रो भएको छ, जनताले एकदम गर्व लागेको छ, जनताले सोचिरहेका छन् कि
अनि यहाँ त के भन्दैछन् भने हर्क साम्पाङले स्टन्ट गरे, पुल भएको ठाउँभन्दा केही खोला केही अगाडि मात्रै पुल निर्माण गरे भन्ने यहाँ चाहिँ चर्चा छ।
तपाईँले पत्रिका अथवा न्युज इन्टरभ्यू पढ्नु भएन, न्युज इन्टरभ्यू अथवा त्यहाँका मिडियाले हाले सुन्नु नि,
भनेको ठाउँमा उहाँहरूले गराउनु भएन अरे।
पाण्डे सर 50 लाख लाउने ठाउँमा करोड लाएर के हो?
त्यहाँका बच्चाहरूले सुन्नु नि, मैले भने त अघि नै भनिसकेँ त, श्रमदाताले आफू उपस्थित नहुने भएको हुनाले सुन्नु अन्त त्यसले श्रमदाता राष्ट्र श्रम संस्कृति सुन्नु नै, श्रम संस्कृतिका पार्टीका मान्छेले सपोर्ट गरेका पैसा हो क्या त्यो आफ्नै अभियान।
आफै खानु पर्यो नि श्रमदाताले, डोनेसन ल्याएर खाने हो। जहाँको भरि
सुन्नु नि, अन्त त्यहाँ विदेशी डोनर एनजिओ आइएनजिओहरूले दिया पैसा त होइन नि त।
नेपालभरिका मान्छेले गरे नि होइन, व्यक्तिगत खर्च गर्नु पर्यो नि सर, त्यो त श्रम गरेर गएको मान्छेले उठाएको पैसा खाइदिने।
श्रमदाता सुन्नु नि, श्रम नै श्रमदाताले सुन्नु नि, सुन्नु नि, श्रम संस्कृति पार्टीलाई सुन्नु नि, श्रम तपाईँले दिनुभएको कसले दिनुभएको दिएन नि। श्रम संस्कृति पार्टीका सदस्य शुभचिन्तकले हामी उपस्थित हुन सकेनौँ, श्रमदाता तपाईँ जानुहोस्।
राजसभाले खाएको भए तपाईँले खोइरो खन्नुहुन्थ्यो, नाङ्गे झार बनाइदिनुहुन्थ्यो।
रासपा त्यो फेरि नि यी अरूका कुरा सुन्नु नि, रासपाका लाखौँ अरौटौँ
उहाँ त राष्ट्रको कट्टर हुनुहुन्छ पहिला।
अनि
करोडौँ पैसा सङ्कलन हुन्छ, त्यो पैसा सुन्नु नि, नै प्रचण्डले त्यत्रो 10 वर्ष जनयुद्धमा यो देशको अरबौँ सम्पत्ति लुटे, कहाँ पुल बनाए पाएन।
यदि प्रचण्डले खाएको भए तपाईँलाई नाङ्गे झार बनाइदिनुहुन्थ्यो। केपीले खाएको भए
सुन्नु नि, यिनीहरूले सुन्नुहोस् सुन्नुहोस् सुन्नु, मैले भने नि त,
कहाँ लुट्यो भन्नुहोस् त, कहाँ लुट्यो आधिकारिक रूपमा भन्नुहोस् त।
भन्नु।
प्रचण्ड होस् अथवा अहिलेका रवि जोसुकैले पनि राज्यबाट र जनताबाट लुटेको जुन एउटा चन्दादेखि लिएर जुन पैसा उठाए नि, कार्यकर्ता मात्रै पाले, मस्ती मात्रै गरे, कार्यक्रममा मात्रै गए।
तपाईँहरूले पनि त्यही गर्नुभएको छ।
तर सुन्नुहोस्, तपाईँ पत्रकारज्यू,
तपाईँहरू पनि त्यही बाटोमा हिँड्न थाल्नुभयो, नयाँ भनेको पनि ट्याक्स छ।
यी पुराना पार्टी काङ्ग्रेस, एमाले, माओवादी अथवा यी राजसभाका पार्टी कार्यालयमा जाउँ, तिनको संरचना ती लग्जरियस संरचना र त्यो बस्नेका कार्यालयमा बस्ने व्यवस्थापन हुन्छ नि। र श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालयमा जाउँ न, केन्द्रीय कार्यालयमा दुई चारवटा ती साधारण एउटा फलामको क्या क्या कुची त्यो रबरका कुच्ची बाहेक प्लास्टिकका कुच्ची बाहेक अरू केही पनि छैनन्।
आकाश पाताल फरक छ।
एउटा श्रमदान जुन लाखौँ करोडौँ पैसा एउटा क्युआरको माध्यममा एउटा बोलीबाट लाखौँ करोडौँ पैसा उतिखेरै सङ्कलन हुन्छ। त्यो सभा त्यो अध्यक्षले एउटा साधारण एउटा टाउजर लगाएर यो देशका हरेक ठाउँमा गएर श्रमदान गर्छ। आज यो देश आजको दिन शनिबार होइन, आज श्रमबार हो। आज श्रमबारमा यो देशका जहाँ जहाँ श्रमदाताहरूको जन्म भएको छ नि, जहाँ जहाँ श्रमदाता सङ्गठन भएको छ नि, त्यो ठाउँ ठाउँ सुन्नु नि
कहाँ कहाँ भयो आज
आज कहाँ श्रमदान गर्नुभयो?
हो।
भन्नुहोस् त, आज कहाँ गएर आउनु तपाईँहरू?
आज हामीले काठमाडौँमा 3टा क्षेत्रमा गऱ्यौँ। यहाँ चिटिक्क चिटिक्क त अहिले पछि पढ्यौँ नि, भित्र छ हेर्नु, काम गरिया पैसा ऊ ड्रेसभित्र छ हेर्नु, यो कति छ यो भन्नु नै।
चिटिक्क गरेर आउनुभएको छ हजुर।
हामीले बुढा नीलकण्ठ एउटा टिमले गर्यो, एउटाले उता के अरे हाम्रो त्यो ललितपुर, अन्त एउटाले हाम्रो उता के अरे उता टोखा, अन्त थाहा छ नि,
हजुर
अनि तपाईँहरूले त यस्तो राम्रो काम गर्नुहुन्छ है, अनि तपाईँहरूलाई जनकपुरबाट चाहिँ किन खेदायो होला भन्नु?
भन्नु ल। ए बाबा, यो देशमा गौतम बुद्धभन्दा भगवान कोही हुन्? गौतम बुद्धलाई धारे हात हानेको देश हो। भीमसेन थापालाई बाध्य भएर आत्महत्या गराइएको देश हो। यो देशका सुन्नुहोस्, यो
सर, पाण्डे सर,
तपाईँहरूले
देशका
पाण्डे सर,
जनतालाई किन बुझाउन सक्नु भएको छैन के?
राजदरबारलाई सुन्नु नि,
पाण्डे सर,
राजपरिवारका 95,000 सेना वरिपरि घेर्दा पनि राजपरिवारलाई हत्या गरेको देश हो भन्नु नै। त्यस कारण यो देशमा निष्ठा, इमान्दार र समर्पणलाई घृणा गर्ने देश हो। तर के गर्ने, यहाँ त जसले राम्रो गर्छ, जसले सही गर्छ, जसले जनताको लागि बोल्छ, जसले समाजको लागि बोल्छ, जसले निष्ठा भएर बोल्छ नि, ती मान्छे र ती व्यक्तिलाई आज के गरिन्छ, कमजोर पार्न खोजिन्छ। जो विदेशी दलाल, माफिया, बारबारादेखि विदेशका एनजिओ आइएनजिओहरूका तस्करहरू हुन्छन् नि, तिनलाई संसारका गौतम बुद्ध र महात्मा गान्धी अथवा यो पशुपतिनाथको मन्दिरभन्दा पनि बढी विश्वास गरिन्छ। तर अन्तिममा विजय कसको हुन्छ भने जो निष्ठा छ, जो इमान्दार छ, त्यसको इतिहास लेखिन्छ।
अनि तपाईँको अध्यक्षलाई गम्भीर आरोप छ।
आज इतिहास सुन्नुहोस् सर, आज इतिहास भीमसेन थापाको लेखिएको छ। आज इतिहास हजुर भन्नु,
पाण्डे सर, तपाईँलाई हिजो रवि लामिछानेको झोले भन्थे, अहिले तपाईँलाई हर्क साम्पाङको झोले भन्न थाले के तपाईँलाई?
अनि दामोदर पाण्डेको खै त
के हो ल
म हिजो रासपाको जिउँदो मान्छे थिएँ, न सुन्नु नि, हिजो म रासपाको जिउँदो मान्छे थिएँ, आज पनि यो श्रम संस्कृति पार्टीको जिउँदो मान्छे हो।
रवि लामिछाने अहिले मर्नुभयो।
हिजो पनि म रासपाको क्या रवि लामिछानेको हलिया थिइनँ।
किनकि म त्यो पार्टीमा भएका विकृति विसङ्गतिको विरुद्धमा त्यही पार्टी कार्यालयमा मैले पापीहरू भन्न पनि त्यहाँ भन्न सक्थेँ। आज पनि श्रम संस्कृति पार्टीमा हर्क साम्पाङको कुनै हलियाको रूपमा होइन कि उहाँले गरेको कर्म छ नि श्रमदानलाई अझै यो देश र जनता हुम्ला कर्णाली र समग्र यो देशका प्रत्येक गल्ली गल्ली र बस्ती बस्तीमा श्रमदानहरूलाई संसार फिजाउन सक्ने एउटा पिलरको रूपमा लाग्छु भन्ने हिसाबमा म लागिरहेको छु।
तपाईँलाई त भगौडा भन्छ नि त, फेरि रहने यता यता जाने उता जाने,
भगौरा होइन, महेन्द्र पाण्डे भनेको देश लुट्ने लुटाउने, सुन्नु नै, महेन्द्र पाण्डे जब
सङ्घर्ष गर्न सक्नु भएन, रविसँग लड्न सक्नु भएन।
अनि भन्नु पर्दैन, खै त तपाईँ त तपाईँसँग लड्नै रहेनछ क्या।
सुन्नुहोस् हजारौँ अवसर आए पनि यदि निष्ठा हराएको छ भने, इमान्दार हराएको छ भने, राष्ट्रप्रति र जनताप्रतिको कुनै पनि त्यस्तो छैन भने त्यो मान्छे टेकेको धरती पनि नटेको भन्ने सोच लाग्छ भने उसँग सङ्गत त कहाँ हुन्छ र? हुन्छ र?
तपाईँ एउटा पद नपाएको भरमै रासोपालाई अनेक थरी गाली गर्ने,
पद म पद यो देशको झन्डा समाउने त्योभन्दा ठुलो केही हुन्छ? सुन्नु नि, म पद सुन्नु नि, त्यो पद छोडिदिनु के, त्यो छोडिदिनु के, म जहाँ टेक्छु नि मलाई पदसँग सरकार छैन के।
तपाईँलाई जस्तो हिजो रासोपाले एउटा पद नदिँदै गर्दाखेरि यत्रो विरोध गर्नुभयो भने भोलि माटो पार्टीले पनि तपाईँलाई पद दिएन भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्।
तर के हुनुहोस्, जुनसुकै पार्टीमा जोसुकै व्यक्तिमा होस्, निष्ठा र इमान्दारमाथि अपमान गरिन्छ भने जोसुकै होस् त्यहाँ रहँदैन।
अनि तपाईँ त अब हुम्लाबाट उठ्दै हुनुहुन्छ अरे होइन?
भन्नु नै,
स्थानीय चुनावमा,
म हुम्लाबाट उठु या नउठु, तर सिङ्गो म जहाँ जान्छु अब श्रम संस्कृति पार्टीमा हजारौँ सयौँ हर्क साम्पाङ।
स्थानीय चुनावमा तपाईँहरूको हाल के होला भन्नुहोस् त? स्थानीय चुनावमा तपाईँको हाल के होला?
रवि लामिछाने छोएपछि हर्क साम्पाङ चाहिँ किन रोज्नुभयो तपाईँले?
सुन्नु न, रविले पनि हिजो चितवनमा के भन्नुभएको थियो, मैले राजनीति सिक्नु छ भने मैले धरान जान्छु, ढुङ्गा बोकेर राजनीति सिक्छु होइन, पाइप बोकेर राजनीति सिक्छु
पाइप बोकेर सिक्छु
तपाईँ
भन्दा
होइन,
रवि
हो।
सिकेर अगाडि
लामिछानेलाई नमान्ने, तपाईँ सुन्नुहोस्
हिजो रवि सुन्नु नि, हिजो रवि सभापति हुँदै गर्दा म रासपाको एउटा जिउँदो मान्छे थिएँ।
बढिसक्नु भयो रवि लामिछाने सिकेर अघि बढिसके, हर्कसँग सिकेर अघि बढिसके, हर्क जाएको
हो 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 कहाँ
तपाईँ रवि
थियो।
त्यसो नभन्नु नि,
लामिछानेलाई नमान्ने अनि रवि लामिछानेको सिद्धान्त चाहिँ मान्ने,
मैले रविजीलाई नमान्ने भन्ने कुरा होइन त, उहाँहरूको निष्ठा हरायो कि इमान्दार हरायो। उहाँले भन्नु हुँदैन थियो नै,
जस्तो
अनि रविको इमान्दारी त कहाँबाट हरायो ल भन्नुहोस् न
उहाँले सुन्नु नि, जस्तो
के हरायो देखाउनु त।
त।
भने एक एक कुरा गरौँ। उहाँले चुनावको बेला सुन्नु सर, सुन्नु, चुनावको बेला 100 दिन पुग्यो भने यो देशमा होइन, कतारमा होइन, दुबईमा होइन, अमेरिका, थाइल्यान्ड, जापान, उत्तर
रवि लामिछाने इमान्दार मान्छे होइन।
अस्ट्रेलिया, युरोपका गल्लीहरू टिकट टाँस्ने
अस्ट्रेलियामा, युरोपका गल्ली गल्लीमा के के टिकट टाँसेर फ्रीमा हरेक महिना 100 जना युवालाई यही देशमा रोजगार दिन्छु भन्ने रविजी आज 100 दिनमा कैयौँ युवालाई जल्न र मर्न बाध्य बनाए।
सक्नु भएन के
उहाँले हजारौँ पठाइरहनु भएको छ।
ल भन्नु नि, अझै सुन्नु नि, अझै सुकुम्बासीको विषयमा यदि सुकुम्बासी बस्ती यदि व्यवस्थापन नगरेर कसैले सुकुम्बासीमा डोजर चलाउँछ भने पहिला मेरो छातीमा डोजर चलाउनुपर्छ भन्दा हामीलाई गर्व लाग्यो। तर आज भयो के, आज
तपाईँ सुन्नुहोस्
डोजर फेर आयो के गर्ने त अब?
भयो के?
एउटा मान्छे जन्मिनलाई चाहिँ 9 महिनाको प्रोसेसिङ हुन्छ, 9 महिनासम्म टाइम लाग्छ।
ल भन्नु, त्यो सुन्नु नि, त्यो
तपाईँलाई चाहिँ त्यो 35 वर्षमा नभएको काम चाहिँ तपाईँ 100 दिनमा खोज्नु तपाईँहरू।
डोजर फेर आयो, छाती थाप्न सकिएन।
उहाँलाई थाहा थिएन, एउटा मान्छे जन्माउँदा 9 महिना लाग्छ भने थाहा थिएन उहाँलाई। उहाँ पार्टीको सभापति, हामीले घोषणा गरेको प्रधानमन्त्री, हामी रविजीलाई प्रधानमन्त्री बनाएर सडक बनाउँछौँ भनेर सडक सभा जाने, हामी प्रधानमन्त्री अब यो देश रविले बनाउँछ भनेर जाने, रविजीले रातै ए आमा ए बा यो देश अब कसले बनाउँछ अरे, बालेनले बनाउँछ, त्यस्तो हुन्छ हुन्छ मान्छे त्यसरी हामी रवि भनेर बनाउने हिसाबमा
बालेनले बनाउँछ,
अनि बालेनलाई त जनताले मन पराएको नेता हो नि त।
ए तेरि मन पराउनु र देश चलाउनु फरक हुन्छ के, मन पराउनु र देश बनाउनु फरक हुन्छ के।
जेनजीले मन परायो त के गर्ने त, जनताले मन परायो।
देश बनाउने भनेको सुन्नु नि,
मधेसका मान्छेले भोट हाल्दै पुरै
रासोपाले पाएको भोट बालेनले गरेर भन्छ नि त।
लिडर बालेन मत पाउनु
तराई पुरै
अब फेरि सरकार
आज
क्याप्चर गर्यो।
परिवर्तन हुँदैछ। माओवादीले 7 लाख मान्छे रोडमा उतारेर 12 घन्टाभित्रमा यो सरकारलाई सत्यच्युत गर्दैछ अरे।
खै त तपाईँहरूलाई त चुनौती भयो नि।
आज आज सुन्नु सुन्नु सर, सुन्नु छैन नै, आज यो अहिलेका सुन्नु सर, अहिलेका बालेन, अहिलेका रवि, अहिलेका यहीँ आउनु भनेको मुख्य लक्ष्य, मुख्य कारण भनेको हिजोका प्रचण्डहरू, शेरबहादुरहरूले कारणले गर्दा यी भनेका नालायक भए कि हिजोको जनतामाथि अपराध गरे, ती अपराध भएका हुनाले आज जनताले बाध्य भएर
तपाईँको इच्छा पुरा हुने भयो, बालेन र रवि भाग्ने भयो। अब हेलिकप्टर पनि पाइने भएन अब भाग्नलाई।
अनि अहिले प्रचण्डले घोषणा गर्दैछन् कि जनतालाई सडकमा ल्याएर यो सरकारले त उत्तान टाङ लाउने भन्दैछन्।
यिनलाई अर्थै छैन नै नै यिनीहरूलाई जनताले यिनीहरू ट्र्याकमा गएनन् भने यिनीहरूले हरेक निर्णय गर्छन् नि, यी भनेको अपरिपक्वता निर्णय। हेर्नु त, पहिला केमा कर लगायो, शिक्षामा स्वास्थ्यमा कर लगायो।
फिर्ता लिइसके
यी कस्ता मान्छे हो नि, दिमागै यी कस्ता बौद्धिक मान्छे हुन् होइन।
स्वास्थ्य शिक्षाको त फिर्ता भइसक्यो।
संसदबाट पारित भएको विधेयक यिनले फिर्ता लिए, त्यो पनि कहाँ, त्यो पनि कहाँ, त्यो पनि कहाँ भन्नु नि,
अनि बालेनले झन्डै त्यो पद नखाइदिएको अर्थमन्त्रीको
फेसबुकमा
फेसबुक मार्फत,
जनतै त्यही छ फेसबुक।
होइन, फेसबुक
अनि कहाँ गर्ने त?
त्यो त जनतालाई सूचना दिएको हो नि।
मार्फत होइन, होइन, फेसबुक मार्फत घोषणा गर्ने यो हो कहीँ।
अनि तपाईँको चाहिँ
यिनी सुन्नुहोस् सुन्नुहोस् है,
तपाईँहरूले फेसबुकबाट कारबाही गर्नुहुन्छ अझै?
होइन, तपाईँको चाहिँ अध्यक्षको
अहिलेका सरकारका काम के भयो भने पहिला निर्णय गर्ने, जनताले विरोध गर्यो भने टेक्ने अवस्था नभएपछि त्यो निर्णय के गर्ने, फिर्ता गर्ने निर्णय गरेर राखेन।
फेसबुकले फेसबुकबाट कारबाही गर्नुहुन्छ?
यो किसिमले निर्णय गर्नुभयो भने जनताको मन त साह्रै दुखेको छ।
आज जसलाई भगवान माने, जसलाई पशुपति विश्वास माने, त्यो सरकारबाट न युवाले पायो, न गरिबले पायो, न यो देशमा निकाल।
सुन्नु न, तपाईँको अध्यक्षले नै आफैले कारवाही गर्नुहुन्छ फेसबुकबाट, अरूलाई चाहिँ भन्नुहुन्छ तपाईँले?
सुन्नु प्रश्न, एउटा प्रश्न अनि कारबाही गरेको फेसबुकमा सबै लेख्नुहुन्छ उहाँले।
कस्तो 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 के कस्तो आफूले कसलाई त्यो त्यो पार्टी
बालेनले
कारवाही नै
सर, पार्टी र सरकार फरक हो।
फेसबुकमा लेख्दा तपाईँहरूलाई चाहिँ औडा हुने,
सुन्नु नै, पार्टी र सरकार फरक हो के? पार्टी र सरकार फरक हो नि त, पार्टी र सरकार फरक हो।
कुनै दिन त उहाँ पनि त सरकार बन्नु होला नि
नै पार्टी
तपाईँको नेता चाहिँ उहाँ छिनछिनमा यो हरेक मिनट मिनटमा स्ट्याटस लेख्ने,
त।
हाम्रो नेता, सुन्नु नि,
प्रधानमन्त्री बालेन शाहले चाहिँ सुन्नुहोस्, प्रधानमन्त्री बालेन शाहले चाहिँ आफ्नो फेसबुक मार्फत सूचना दिन नहुने,
रोइ कलाइ गर्ने,
तपाईँ शब्द गर्नुहोस् होइन।
यो
हाम्रो नेता हर्क साम्पाङ नेता होइनन् के?
तपाईँले गर्दा राम्रो, अरूले गर्दा नराम्रो हुने हो।
हर्क साम्पाङ भनेको श्रमदाताहरूको अगुवा,
त्यस्तो अगुवा हो भने त सडकमा अगुवा गरेर हिँड्ने हो भने त सदनमा गएर किन विरोध गर्ने, किन उफ्रिने हो त?
नसुन्ने, श्रमदाताहरूको वरिष्ठ अगुवा अथवा मौरीहरूको के काम गर्ने मौरी, फेरि अरिगाल होइन, फेरि अरिगालहरूको रानु होइन, काम गर्ने मौरीहरूको, जो आज शनिबार हामी भन्छौँ श्रमबार। आज यो काठमाडौँका तीनवटा महत्त्वपूर्ण धार्मिक स्थल पार्कहरू सफा भए, सुन्दर बने। ललितपुरको पार्क, उता बुढा नीलकण्ठको पार्क र उता के अरे उताको टोखाको पार्क अथवा उता भक्तपुर पनि
टोखा टोखा टोखा
सुन्नु न, तपाईँहरूले काम मात्र गर्नु नै भयो, तपाईँहरूले काम गर्न नदिने भयो कि अब गर्ने के?
होला। ल भन्नु नि, आज देशभरि नै हो, आज हामीहरूले श्रमदाताले 90% काम गरेका छौँ भने तर श्रमदाताको नेतृत्वले 5% पनि जनताबाट माया दिन नसक्ने पापीहरू लागिरहेका छन्।
ल हेर्नुहोस् त, गर्नुहोस् त के अब
आज के गर्नु पर्थ्यो अरूले, सुन्नुहोस्, अरूले यो देशलाई आज तपाईँ थाहा नि, आज देशमा सङ्घ आइरहेको के हो तपाईँलाई म सोध्छु है, मलाई त्यति थाहा छैन, नहुन
श्रमदाताले सुन्नुहोस्,
ल भन्नु त।
सक्छ। यो सिक्काको बारेमा के छ? सिक्काको बारेमा
चुच्चे नक्साले फिर्ता ल्याइसक्यो, नक्सामा सिक्कामा चुच्चे नक्सा
फेरि
हटाउने भनेको थियो।
फिर्ता ल्याइसक्यो।
ए पहिला पहिला हटायो, अहिले फिर्ता ल्यायो, कस्तो?
अनि गुम्बा राख्ने भनेको थियो। फेरि हटायो, फेरि फिर्ता एकैछिनमा।
ल यहीँबाट आयो भने के, यहीँबाट आयो भने यो
होइन, चुच्चे नक्सा राख्नु राम्रो हो कि हटाउनु राम्रो कुरा हो?
तपाईँहरूलाई आज उल्टा यो
होइन,
छैन कि
गर्यो भने
यस्तो यस्तो यो चुच्चे नक्सा हटाउनु राम्रो कुरा हो कि राख्नु चाहिँ राम्रो कुरा हो?
आइसु छैन कि आइक्यू छैन कि सर? होइन होइन, सुन्नु, राख्नु
सरकारले तपाईँलाई खुसी हुन्छ नि झन्। तपाईँले त त्यो इस्यु पायो बोल्नलाई, मजा गर्नलाई
होइन, खुसी अपरिपक्वता हेर्नु त।
यो चाहिँ के भन्दैछन् भने अब हर्क साम्पाङको चाहिँ यो सदनमा अवरुद्ध गर्ने एउटा मुद्दा पाए भन्दैछन्।
पायो।
बहाना भयो भन्छ
अनि तपाईँलाई ठिक लाग्छ नेपालको चुच्चे नक्सालाई नकआउट गरेर?
अनि के प्रतिपक्ष भनेको चाहिँ के सदनमा गएर चाहिँ अवरुद्ध मात्रै गर्ने हो, विरोध मात्रै गर्ने हो त?
अझै नेपालले भारतको सीमा मिचिएको छ भन्दा अझै प्रतिपक्षले के गर्नु पर्यो? ताली बजाउनु पर्यो?
अब तपाईँहरू जानु पर्यो त्यहाँ, श्रम गर्न
ताली
यसको त
जानुहुन्छ, त्यहाँ
बजाउनु पर्यो?
जस्तो तपाईँको चाहिँ के हो
जानुहुन्छ।
नै नै सुन्नु नि, नै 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 सुन्नु नि, नेपालको चुच्चे नक्सा मेटाउँछ भने जो ट्याग लागेको छ नि विदेशको दलाई लामा भन्ने, त्यसको कुनै अध्ययन गरेको गुम्बाको फोटो कुनै उमा राख्छ भने के गर्नु पर्यो?
भनेपछि यदि त्यस सुन्नुहोस्
सलाम गर्नु पर्यो,
तपाईँले के भन्दै गर्दाखेरि
विश्वव्यापी गुरु हो त्यो त,
नमस्कार गर्नु पर्यो?
प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ भारतको भूमि नेपालले पनि मिचेको हुनसक्छ भन्दै गर्दाखेरि सदन अवरुद्ध गर्ने हो कि त्यसको खोज अनुसन्धान गर्ने हो?
अझै खोज अनुसन्धान त उहाँले गर्नुपर्ने हो नि त, खोज अनुसन्धान त उहाँले गर्नुपर्ने हो नि त।
प्रमाण ल्याउने हो।
अनि प्रतिपक्षको काम चाहिँ के
हजुरहरूले
तपाईँलाई के लाग्छ यार?
विरोध मात्रै गर्ने हो?
काम के हो त? तल खानी बस्ने
तपाईँलाई के लाग्छ देशको प्रधानमन्त्रीले रोस्टममा उभिएर नेपालले भारतको सीमा मिचिएको छ भन्न त्यो कतिसम्मको जायज हो के? तपाईँलाई के लाग्छ?
यो कुरा जायज होइन, हामी पनि मान्छौँ, तर यो भन्दै गर्दाखेरि प्रतिपक्षको काम चाहिँ त्यो सदन अवरुद्ध गर्ने कि अध्ययन गर्ने हो,
सुन्नु नि, नै त्यति भन्दा पनि सुन्नु नि, त्यति भन्दा पनि सुन्नु सर, नै
के
खोज गर्ने हो?
त्यति भन्दा पनि पत्रकारज्यूले पनि त्यही भन्नुहुन्छ, बालेन्द्र शाह भनेको विज्ञता हो, केही बुझेर गर्नुभयो होला भन्नुहुन्छ।
भन्ने हुनु भन्ने त होइन नि त।
सामाजिक सञ्जालमा पनि त्यही भन्छन्, टिकटकमा पनि लाइभमा पनि त्यही भन्छन्। म त गाउँ गाउँ गल्ली गल्लीमा जान्छु, दिनमा 600-700 जना एउटा मान्छे बस्नु, उहाँले पनि त्यही भन्नुहुन्छ कि हाम्रो प्रधानमन्त्रीले केही न केही सोचेर भनेको होला।
भनेको होला।
के हो त्यस्तो भन्न मिल्छ?
जनताले माया गर्ने,
उहाँको नै
प्रधानमन्त्री
जनतालाई आश छ नि त नि, जनतालाई विश्वास छ प्रधानमन्त्रीको।
उहाँ के गौतम बुद्ध जस्तै तपस्या तपस्या बसेर प्रधानमन्त्री भएका त होइनन्।
अहिले त कस्तो गरिरहनु भएको छ उहाँले।
जो प्रधानमन्त्रीले त के गर्नु पर्थ्यो, यदि म प्रधानमन्त्री हुन्छु भने मैले यो देशका प्रत्येक जातिको बारेमा थाहा पाएको हुनुपर्छ, यो देशका हरेक भूगोलको बारेमा थाहा पाएको हुनुपर्छ, यो
तपाईँ प्रधानमन्त्री हुने
तपाईँ
देशका राष्ट्रियताको बारेमा थाहा पाउनुपर्छ, यो देशका उद्योग जोसँग सुन्नु नि, जोसँग
हर्क सुन्नुहोस् है,
बालेनसँग छैन यो।
प्रधानमन्त्री बनेर 2 महिना भएपछि सीमा मिचिएको रहेछ भन्ने थाहा पाएँ भनेर संसद भवनको रोस्टममा आउँदा अन्त हामीले
तपाईँले आज तपाईँले भन्नु सुन्नुहोस् है,
सुन्ने
के को के भन्ने? हजुर,
तपाईँले भन्नुभयो यदि म प्रधानमन्त्री भइदिएको भए भन्नुभयो, तर हर्क साम्पाङले के भन्नुभयो भने म प्रधानमन्त्री बन्नको लागि बनाएको पार्टी हो, म आफै प्रधानमन्त्री बन्छु भन्नुभयो। तपाईँ प्रधानमन्त्री कसरी बन्नुहुन्छ?
कसरी बन्ने ल भन्नुहोस्। अब
प्रधानमन्त्री बन्छु भन्दा गलत हो।
तपाईँको पार्टीको अध्यक्षले यसलाई त अस्वीकार गर्नुहुन्छ।
नै प्रधानमन्त्री हर्क साम्पाङ हो, सुन्नु नि, नै हर्क साम्पाङ जेन-जी आन्दोलनमा सुन्नु नि, सुन्नु सुन्नु नै जेन-जी आन्दोलनमा हर्क साम्पाङ धरानबाट देश जलेको बेला यो देशमा आउनु अपराध गरेको हो।
मान्ने दिपा राईले पनि त्यही भन्नुभयो, म पनि कृषकहरूले मलाई प्रधानमन्त्री बनाउँछन्।
यो देशका 78 जना जेन-जीहरू सडकमा रगत ताम्मेर शहीद भइरहँदा मेरो देशका जेन-जी मरे, म जेन-जीको लागि, मेरा शहीदको लागि टाउको फोर्छु भन्दा अपराध हो? अपराध हो? होइन नि, होइन नि त्यो हो।
जस्तो सुन्नुहोस् छिनछिनको कुरा एउटा एक सुन्नुहोस्,
सुन्नु सुन्नु, अझै जसलाई सुन्नु नि, जसलाई भगवान्भन्दा पनि बढी विश्वास गरे ती जेन-जीहरूले सडकमा रगत बग्दा पनि, शहीद हुँदा पनि परिवारहरूमा एक पटक पनि श्रद्धाञ्जली र भेटघाट नगर्दा मैले भगवान मान्न सक्छु? मैले गौतम बुद्ध मान्न सक्छु?
यदि तपाईँले भन्नुभएको चाहिँ प्रधानमन्त्री
म सक्दिनँ। मैले सक्दिनँ भन्नुको अर्थ जो देशभक्तहरूले पनि त्यो सक्दैनन्, देशप्रेमीहरूले पनि सक्दैनन्।
अनि तपाईँ बालेन शाहको यसरी किन खेदो खन्नुहुन्छ भने?
खेदो खनी होइन, त्यो खेदो होइन कि सर, उहाँलाई उहाँ देशको प्रधान सुन्नु नि, मेरो देशको प्रधानमन्त्रीलाई यो देशका 90% 80% जनताले भगवान मानिरहँदा त्यो प्रधानमन्त्री रोस्टममा बस्दा शिर ठाडो हुनुपर्ने हो।
किन खेदो खन्नुहुन्छ? तपाईँलाई टिकट नदिएको खुब आवेग छ होइन? होइन, तपाईँलाई टिकट नदिएपछि सुन्नुहोस् न,
शिर कस्तो भयो सुन्नु नि, शिर कस्तो भयो? देशलाई नेपालले भारतको सीमा मिचेको छ भन्दा शिर कस्तो भयो?
कस्तो भयो भन्नु न।
त्यो भन्न मिल्छ? मिल्दैन नि।
शिर निहुरियो नि त्यसमा
अझै गरिबहरूलाई देख्नै नसक्ने, गरिबलाई घृणा गर्ने
लखेट्यो
तपाईँ त मान्छे त हो रहेछ
बालेन।
हो।
है।
पार्टीको छ नि, रासपाको पार्टीको प्रतिबद्धतामा के छ? हाम्रो सरकार बन्यो भने हामी स्वास्थ्यमा ग्यारेन्टी हस्पिटल किन्नुहोस्, पहिला औषधि गर्छौँ, पैसा तिर्नेले तिर्न सक्छन्, नतिर्नेले राज्यले जिम्मा दिन्छ भने भाषण गर्ने, तर सरकार बनिसकेपछि 3% भ्याट लगाउने।
त्यो त चुनावी नारा हो कि, त्यो चुनावी नारा हो।
अझै भन्ने त्यसरी ढाड्न मिल्छ?
फिर्ता
ढाड्न मिल्छ? फित्ता लिएको होइन, जनताले गर्दा, तपाईँहरूले गर्दा, हामीहरूले गर्दा कि त सिद्धिनु पर्ने भयो, बाध्य भएर जनतालाई मुर्गा बनाएर हामीले बाध्य भएर घोग्रे के अरे सडकमा एउटा बाध्य भएर घिसार्ने हुन्छ नि भन्ने, फेरि घिसार्ने भन्ने फेरि ऊ भन्ने होइन है, त्यो के भन्छ अरे भौतिक आक्रमण भन्ने होइन कि, यो बाटो कि यो बाटो, यो बाटो कि विचार बौद्धिकबाट घिसार्न सक्ने जनता जागिसकेपछि बाध्य भएर आज स्वकीय
डराएर होइन? होइन, तपाईँलाई त के भन्छन् भने सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई नि, तपाईँलाई सुन्नुहोस् न, तर तपाईँलाई के भन्छन् भने तपाईँले टिकट नपाएपछि
हजुरलाई आरोप छ, सुन्नु,
रासोपामा टिकट नपाएपछि तपाईँ छटपटाउनु भएको छ,
गम्भीर आरोप छ।
म रासपामा 90% समर्थक र शुभचिन्तकको प्यारो मान्छे थिएँ, 90% रासपाका सदस्य नै थिए।
विरक्तिनु भएको छ। तपाईँ अवसरवादी हुनुभयो क्या? टिकट नपाएपछि विरोध गर्ने, त्योभन्दा अगाडि देवत्वकरण गर्ने।
तर जसले रासपाको लिड गरे नि, लिड, तिनलाई निष्ठा र इमान्दार र देशप्रेमी भन्दा बारबारा फाउन्डेसन, अमेरिकी काउन्सिलिङ, दलाई लामाका चाकडीहरूलाई जम्मा गर्ने थलो बनाए।
तर तपाईँलाई प्रश्न।
मैले।